यो पहिलो प्रश्न चाहिँ मैले लिएको छु। नाम उहाँले लेख्नु भएको छ नवीन थापा मगर भनेर लेख्नु भएको छ। उमेर 42 वर्ष। उहाँ चाहिँ अहिले युएमा कार्यरत रहेको छु। मेरो समस्या भनेको चाहिँ यौन दुर्लभता जस्तो लागेको छ भनेर उहाँले आफैले चाहिँ भन्नुभएको छ हैन। उहाँलाई त्यो लागेको मात्र नै हुनसक्छ। घर फर्किँदा पहिलोपटक श्रीमतीसँगको यौन सम्पर्क चाहिँ राम्रो हुन्छ, दुवैजनालाई आनन्द पनि मिल्छ। तर दोस्रो पटक प्रयास गर्दा भने श्रीमतीलाई पूर्ण सन्तुष्टि चाहिँ दिन सकिरहेको छुइनँ। एक दुई पटक भित्र बाहिर गर्दा नै एकदमै उहाँको लिङ्ग चाहिँ एकदमै लुत्रुक्क पर्छ भनेर उहाँले भन्नुभएको छ। झन्डै 2 वर्ष जति यो समस्या भएको छ मलाई भन्नुभएको छ, जसले गर्दा श्रीमतीलाई चाहिँ सन्तुष्ट पार्न मैले सकिरहेको छुइनँ। यसले गर्दाखेरि चाहिँ हामी बिच चाहिँ तनाव सृजना भएको छ भन्नुभएको छ। त्यस्तै गरी यौन सम्पर्कका क्रममा चाहिँ एकदम चिलो पदार्थ पनि आउने तर एकदमै गनाएको जस्तो महसुस हुन्छ। श्रीमतीको उमेर चाहिँ 37 वर्ष हो भनेर भन्नुभएको छ। यो समस्या उहाँले हामीसँग राख्नु भएको छ। यसको अब के हुनसक्छ यो?
उहाँले भनेअनुसार चाहिँ उहाँको अब यौन दुर्बलता हो कि भन्ने जस्तो लाग्यो उहाँलाई, किनभने यौन सम्पर्क गर्ने बेलामा सुरुमा चाहिँ केही समय राम्रो भयो, पछि अलि राम्रोसँग भएन, अनि आपसमा त्यति सन्तुष्टि मिलेन भन्ने जस्तो उहाँको कुरा छ।
हजुर हजुर
अनि यस्तो कुराहरू उहाँले अब स्वास्थ्य परामर्श चेक जाँच गर्न लजाउनु भएन, किनभने यस्तो समस्या कहिलेकाहीँ जुनसुकै उमेरमा पनि आउन सक्छ होइन।
हजुर।
42 इयर्स 42 वर्षमा आउनु पनि सक्छ समस्या कहिलेकाहीँ। अब त्यसको लागि उहाँले जाँचेर औषधि उपचार गर्नुपर्ने पनि हुनसक्छ यदि समस्या भइराखेको छ भने। कहिलेकाहीँ हल्का समस्या लाग्दैमा त्यो समस्या नहुन पनि सक्छ। उहाँले करिब करिब 2 वर्ष जस्तो समस्या भोगिरहेको जस्तो भन्नुभयो जस्तो लाग्यो मलाई होइन।
2 वर्ष भन्नुभयो।
2 वर्षसम्म समस्या भइरहेछ भने त्यसरी अप्ठ्यारो मान्नु भएन, जानु पर्यो। कहिलेकाहीँ साधारण स्वास्थ्य समस्याले पनि यस्तो कमजोरी जस्तो महसुस हुनसक्छ, जस्तै अब सुगर, डायबिटिज, अन्य कोलेस्ट्रोलहरूको कारणले वा अन्य शरीरको केही तत्त्वहरू, भिटामिनहरू वा कहिलेकाहीँ केही हर्मोनहरूको गडबडीले पनि वा कहिलेकाहीँ अब अन्य तनावहरूले पनि शरीरमा एक किसिमको कमजोरी जस्तो अनुभव हुनसक्छ। तिनीहरूलाई धेरै हदसम्म जाँचेर औषधि उपचार वा परामर्शबाट समाधान गर्न सकिन्छ। त्यसको लागि चाहिँ उहाँले अप्ठ्यारो नमानिकन चिकित्सकहरूसँग सल्लाह गर्नु पर्यो। यस्तो समस्या हुने जो कोहीले लाज मान्नु भएन।
जस्तो उहाँले भन्नुभयो कि उहाँ चाहिँ विदेश अब युएई बस्छु भन्नुभएको छ, त्यो घर फर्किँदा केही समयको ग्याप पनि रहन्छ, त्यसले चाहिँ कस्तो असर पार्न सक्छ?
हजुर, अब यसको असर केही न केही एक किसिमको मानवीय सम्बन्धहरू यहाँ हुँदाखेरि हुने र उता हुँदाखेरिको हुने सम्बन्धमा फरक पर्छ। अनि केही समय शारीरिक रूपले पनि मानसिक रूपले पनि मान्छे केही समय टाढा बस्दाखेरि उसको शरीरमा त्यही किसिमको परिवर्तनहरू हुन सक्छन्। अब त्यसलाई त समाधान कतिपय कुरा समाधान गर्न सकिने खाले हुन सक्छन्, कतिपय समाधान गर्न नसकिने खाले हुन सक्छन्। सधैँ सबैजना फ्यामिलीमै बस्न मिल्ने वातावरण पनि छैन होइन। कामको सिलसिलामा मान्छेहरू अन्य अन्य स्थानमा पनि जानुपर्ने हुनसक्छ र त्यसको लागि अब हामीले सबै कुरा यहाँ भन्न सक्दैनौँ, किनभने कतिपय कुरा कुन तहको समस्या के कारणले हो भनेर हामीले अलिक भन्न मिल्दैन, बुझ्नुभयो नि।
हजुर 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 हजुर।
अनि त्यसको लागि त्यो समाधानको उपाय पनि त्यही अनुसारले जानुपर्ने हुन्छ। अर्को उहाँले त्यसै सिलसिलामा अरू प्रश्न पनि केही जोड्नु भएको जस्तो लाग्यो, जस्तै
उहाँको चाहिँ श्रीमतीको चाहिँ त्यो चिल्लो पदार्थ चाहिँ एकदमै गनाउने जस्तो भन्नुभएको छ।
अब यो गनाउने जस्तो भनेको चाहिँ सामान्यतया इन्फेक्सनहरू भन्छ, सङ्क्रमणहरूमा हुने गर्दछ, यौनजन्य रोगहरू हुनसक्छ। त्यस्तो साधारण उपचारबाट पनि सजिलै पनि निको हुन सक्छन्। अब त्यस्तो चाहिँ लाज मान्ने त भइहाल्छ होइन, यौनजन्य समस्यामा मान्छे लाज मान्ने, पीडित हुने, चिन्ता लिने होइन, त्यतातिर जान सक्छ। त्यसलाई चाहिँ उहाँले जाँचेर औषधि उपचारै गर्नु राम्रो हुन्छ।
उहाँले चाहिँ जस्तो यौन सम्पर्कको बेला चाहिँ त्यो चिल्लो पदार्थ आउने र त्यो चाहिँ गनाउने पनि गर्दछ भनेर पनि थप्नु भएको थियो, जिज्ञासा चाहिँ राख्नु भएको थियो।
सामान्यतया चिल्लो पदार्थहरू वा केही पदार्थहरू गनाउँछ भने चाहिँ हामीले इन्फेक्सन वा सङ्क्रमण भन्ने बुझ्नु पर्यो, त्यो हुनसक्छ, त्यो चाहिँ कन्फर्म गर्न जाँच्नु पर्यो।
हजुर।
अब सङ्क्रमण मात्रै नभएर अन्य समस्याहरूमा नै आइरहेको हुनसक्छ। अब बेला बेलामा महिलाहरूले वा जो कोहीले पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ, पुरुषले पनि महिलाले पनि। जेनरल हेल्थ चेकअप पनि गर्नु पऱ्यो अनि रिप्रोडक्टिभ समस्याको बारेमा पनि चेकअप गर्नु पऱ्यो।
हजुर
जस्तै अहिले के भनिन्छ भने विवाहित सबै महिलाहरूले पाठेघरको मुखको क्यान्सरको पनि जाँच गर्नु भन्छन्, पानी जाँच गर्नु भन्छन्। अब यसमा चाहिँ उहाँलाई क्यान्सरै चाहिँ नहुन पनि सक्छ, तर सामान्य इन्फेक्सन धेरैलाई हुनसक्छ, लुकाएर बस्नु भएको हुनसक्छ।
हजुर हजुर
सेतो पानी जाने वा गनाउने पानी जाने वा चिलाउने, दुख्ने, पेट दुख्ने यस्तो, त्यसले गर्दा अन्य दैनिक जीवनमा अन्य कठिनाइहरू पनि आइरहेको हुनसक्छ। त्यसको लागि चाहिँ जाँच्नु पर्यो। औषधि उपचारबाट सजिलै निको हुन्छन् धेरै जसो समस्याहरू।
हजुर,
अब जति समस्या राखिन्छ त्यति झन् जटिल हुनसक्छ। र यो महिलाको पुरुषको जोसुकैलाई नै स्वास्थ्य समस्या परेपछि अप्ठ्यारो मान्नु भएन र त्यसलाई चाहिँ उपचार गर्दा ठिक हुन्छ, खोज्नु पर्यो।
समाधानको बाटो खोज्नु पर्यो। पक्कै पनि नवीनजी, तपाईँको जिज्ञासालाई हामीले राख्यौँ र डाक्टर साहबले तपाईँलाई परामर्श पनि दिइसक्नु भएको छ। साथै तपाईँले हामीलाई तपाईँका यस्तै कुनै जिज्ञासाहरू रहेका छन् भनेदेखि चाहिँ हामीलाई राख्न सक्नुहुनेछ। yaunkakura@gmail.com तपाईँका प्रश्नहरू चाहिँ राख्न सक्नुहुनेछ।